आएर हेर्छु कोही पनि छैन।
एउटा
मैले त ह्याप्पी बर्थडे भनेन नि दाजुलाई फेरि।
Happy birthday to you.
A gift दिँदै।
अनि हामीले त गिफ्ट नै ल्याइदिएनौँ त अनि।
नाफे भत्किने मलाई त चाहिन्छ।
अघि नै भन्नुपर्छ नि त।
अघि नै के अरे सानो सानो खेलाउनेहरू लिएर आउनु पर्थ्यो
बर्थडे।
मलाई होइन, साउन्ड होला।
सानो बच्चालाई।
म त यो हाम्रो रुममा एउटा
बस्नु न यता, यता बस्नु।
ठिक छ।
बच्चा जन्मिएछ भने
साँच्चीकै बच्चा
साँच्चीकै बच्चा पो जन्मेको होला यता।
म पनि साँच्चीकै रहेछ।
के हो साँच्ची हो त?
आज हाम्रो
मान्छेलाई छेकाउने यार त्यसरी।
बस्नु तपाईँ पनि यतै माथि ग्यासमा बसेको।
बर्थडे बोय मान्छे झन् त्यो त।
आउनु यता।
Oh my God, यार चाहिँ म लगाउन सक्छु कि
बर्थडे बोय त झन् अलि
यता चाहिँ राख्नु पर्थ्यो कि अब।
यता फर्केर बस्नु न।
यहाँ बिचमा राख्नु पर्थ्यो।
के?
अलि यता
ठिक छ, ठिक छ। म सानो, म जता पनि अट्न सक्छु।
यहाँ त छ।
लु तपाईँ अलिकति उँभो सर्नु न,
खासमा दाइले चाहिँ यता टक्क बिचमा
बच्चा हो है
यसलाई
राख्नु पर्ने।
बच्चा पनि
जन्मेको।
आफैले आफैले के सर्काउनु होइन,
तर केही छैन, भर्खर जन्मेको बच्चा हो, सानो ठाउँमा नि अट्छ।
केही छैन, बच्चा हो है भन्ने कुरा।
बिचरा काखमा लिनुपर्ने थियो खासमा।
तर आफै बोल्ने खाने भइसकेको छ, एक दिनमै के लिनु, नत्र काखमा लिएर खेलाउनु।
आजकल बच्चा नि मोडर्न खालको जन्मिन्छ नि त।
बिहानै एक्जाम दिएर आइसक्यो यार।
भर्खरै इक्जाम्पल यहाँ हुनुहुन्छ नि,
इक्जाम पनि दिने खालको बच्चा।
जन्मेको दिनै इक्जाम दिने।
जन्मेर नि इक्जाम दिएर आइसक्नु भयो।
कडा।
त्यति मात्र हो र?
फर्स्ट इयरको त्यही पनि। त्यति मात्र हो र।
यहाँ यो पनि लिइसकेको हो। लिने हो?
यो किन बनाएको खानुलाई त हो नि।
त्यही त।
लिने?
स्वास्थ्यको लागि सही हो
म अहिलेसम्म चाखेको छुइनँ, खाइ हेरौँ न कस्तो हुन्छ। हाम्रो सम्झीहरूलाई पनि खुवाउँ न त यो।
हेलो साथीहरू, आज चाहिँ हामी साउन 15 खिर खाने दिन भन्छ है।
म चाहिँ म लान्छु।
विशेष गरी असार 15मा कसले दही चिउरा केरा खानुभयो?
मैले म त पाइनँ।
मैले खाएँ।
म त बाहुनी हो त्यही भएर खाएको।
मलाई त पानी दिन पठायो, मलाई त खानै दिएन।
मैले त खाएँ। म चाहिँ बाहुनको नातिनी हो त्यही भएर खाएको। खाएन है। म त बाहुनको नातिनी हो त्यही भएर खाएको।
मलाई त कसैले पनि दिएन।
के अरे असार 15मा दही चिउरा खाएको जतिले खुट्टा उठाउनु।
त्यो पनि उठाएर मलाई के फरक पर्छ।
अनि असार विशेष गरी चाहिँ असार 15मा दही चिउरा केरा खानेले चाहिँ साउनमा खिर खाने भन्छ। तर पनि हामी चाहिँ साउनमा खिर खाँदैछौँ। अनि हामीले अघि नै पनि भनिसक्यौँ, कतिपय व्रत बस्ने साथीहरूले चाहिँ मासु खानुहुन्न। अनि हामी चाहिँ सबै प्रायः जनजाति छौँ। अनि एकजना हाम्रो एकजना आर्टिस्ट हुनुहुन्छ।
हाँस उठ्छ कि अहिले।
अनि हामी सबैजना युट्युब स्मृतिहरूको आर्टिस्ट छौँ। सबैभन्दा पहिला चाहिँ हामी एक लट परिचयमा जाउँ न है तपाईँको।
यताबाट।
को मबाट
ठिक छ नि त।
यता नि यता।
यता
होइन, आज बर्थडे बोय भएर हजुरलाई।
आज भर्खर जन्मिनु भएको छ, तपाईँको लागि एक once more again happy birthday to you.
Happy birthday to you. Happy birthday dear Abhi.
ल तपाईँकैबाट परिचय जाओस् न त एक लट।
नमस्ते सबैजना साथीहरूलाई लगायत हाम्रो युट्युबको
हामी यता छौँ उहाँहरूलाई।
ल यस्तो छ कि यो क्यामेरा र भिडियो खिच्ने नि सिस्टम कस्तो क्या, मेरो साथीहरू मेरो टिमहरू यता हुनुहुन्छ, यता फर्केर नमस्ते। सर्वप्रथम परिचय म अब धेरै ठाउँमा दिएर अलिक भन्न आउँदैन क्या, तैपनि मिलाएर दिने कोसिस गर्छु। हाँस्नुहुन्छ क्या उहाँ चाहिँ, फेरि मैले नभनिकन झन् मैले भन्यो भने कति हाँस्नुहुन्छ होला क्या। ठिक छ, नमस्ते, मेरो नाम चाहिँ अभिवेक सुनर।
आमा
मेरो बाबा घर चाहिँ रामेछाप पर्छ है। मेरो घर चाहिँ अब बनाएको छैन, कहाँ पर्छ छोरी।
बारीको पाटामा होला।
मैले तपाईँहरूलाई अलिकति रमाइलो पाराले भनिरहेको छु।
पछाडिहरूलाई पुरा चिक्कै भयो।
अब छोरीको थर हुँदैन, छोराको घर हुँदैन भन्छन्, त्यस्तै अब कहाँ बन्छ, बनाउन बाँकी छ होइन।
वा वा उखान टुक्का सहित
नाम चाहिँ अब विवेक सुनवार। म चाहिँ अहिले दोलखा जिल्ला चरीकोट सदरमुकाममा बसिरहेको छु। अहिले चाहिँ मेरो चाहिँ अहिले रमाइलोसँगै अब पुनर्निर्माणतिर जबहरू गरेर अहिले चाहिँ म एकदम फ्री टाइममा छु होइन।
रमाइलो गरिरहेको छु।
आज पनि एक्जाम दिएर आएको, अलि राम्रो भयो, अलि राम्रो भएन होइन, त्यही भएको कारणले हामी चाहिँ सबैजना चाहिँ होइन, आज फेरि जन्मदिनकै दिन परेछ क्या मेरो एक्जाम पनि।
अलिकति यता पस्काइदिनु न।
म त कस्तो क्या कि बिहान जन्मेको यार, 7 बजी जन्मेको भन्छन्, 7 बजी एक्जाम परिरहेको क्या, म कस्तो खालको क्या।
जन्मिने बित्तिकै एक्जाम दिन जानु।
सँगै म यो परिचयलाई चाहिँ यता बिस्तारै मेरो राइट साइडतिर चाहिँ ट्रान्सफर गर्न चाहन्छु। हस् त, धन्यवाद।
नमस्ते, म चाहिँ पासाङ शेर्पा, घर चाहिँ गौरीशङ्कर दोलखा टासिनाम। अब अरू त के भन्नु है, यति नै।
यता जाउँ न, कन्टिन्यू।
नमस्ते, मेरो नाम चाहिँ आङ दावा शेर्पा, घर चाहिँ गौरीशङ्कर टासिनाम नै हो। अहिले यता दोलखा चरीकोटतिर बसिरहेको छु।
हो र?
नमस्ते, मेरो नाम चाहिँ निरुता पाखरिन, घर चाहिँ कालिम्चोक।
मोनालिसा कोटा।
ए मेरो, म चाहिँ अब के भन्नु, अब नमस्कार सबैजनालाई। अनि उहाँहरू चाहिँ मेरो साथीहरू, अनि उनीहरू पनि साथी, उनीहरू चाहिँ खासमा जनजाति हो, म मात्रै अब छुट्टै हो। हुन चाहिँ खासमा मेरो मम्मी पनि तामाङ हो, अनि बाबा चाहिँ भन्दा त्यही भएर अब अलिअलि मिक्स हुन्छ नि त अब होइन। अनि नमस्कार, मेरो नाम मोनालिसा भण्डारी, घर चाहिँ कालिम्चोक गाउँपालिका वडा नम्बर छ। अहिले चाहिँ यहीँ चरीकोटमै बस्छौँ, त्यति।
भन्नु पनि हो निकनेम चाहिँ।
नमस्ते,
मेरो नाम चाहिँ निमा शेर्पा, मेरो घर चाहिँ दोलखा जिल्ला गौरीशङ्कर गाउँपालिका झ्याकुमा, अनि अहिले चाहिँ चरीकोटमा बसिरहेको छौँ।
के अरे उस मनाएर भन्न यो के अरे
सक्यो। ओके, हेलो दर्शक, नमस्ते सम्पूर्णमा। मेरो नाम चाहिँ साङ्दी शेर्पा, घर चाहिँ गौरीशङ्कर 3 झ्याकु, हाल चाहिँ चरीकोट स्थित पढाइको क्रममा भन्नु पर्यो सम्पूर्ण।
सिलसिलामा।
सबैजनालाई वन्स अगेन thank you. अनि मेरो बारेमा त थाहै छ होला, भनिराख्नुपर्छ र?
त्यही पनि भनिदिनु न तपाईँ।
मेरो नाम चाहिँ निर्जला सुनुवार। मैले नमस्ते त पहिले नि गरेँ, फेरि सुइकै छुट्ला। घर चाहिँ रामेछाप, अहिले चाहिँ हामी दोलखामा छौँ। अनि सबैजना मेरो युट्युब
हजुरको घर नि रामेछाप हो?
पछिको चाहिँ। अनि सबैजना स्मृतिहरू युट्युब च्यानलको आर्टिस्टहरू हुनुहुन्छ।
एकजना मात्रै रामेछापलाई
अनि हामी उहाँहरूसँगै फेरि रमाइलो गर्दैछौँ। अनि उहाँको बर्थडे दिन पनि परेको थियो, अनि आज साउन 15 पनि। अनि उहाँहरू सबैजना स्टुडेन्ट पनि हुनुहुन्छ, अनि प्लस न्यू आर्टिस्टहरू पनि हो, न्यू आर्टिस्ट हो।
उहाँ मात्रै स्टुडेन्ट होइन।
अनि त्यही भएर हामी चाहिँ आज भेटेर जम्का भेट गरेर अलिकति रमाइलो गर्दैछौँ।
के चढाउनु?
अनि आफ्नो मनमा लागेको कुराहरू हामी बिच पनि सेयर गर्दैछौँ, अनि तपाईँहरूलाई पनि सुनाउँदैछौँ। तपाईँहरूलाई इक्जाम त अब कस्तो भयो, सबैजनाको इक्जाम राम्रो भयो भन्नुभएको छ है।
एकदमै पर्फेक्ट।
हामीले ब्याकग्राउन्डमा ब्याकसिनमा पर्दा पछाडि कुरा गरिसकेको छौँ, अनि फेरि पनि हामी यहाँ उत्रिँदैछौँ। मानौ इक्जामकै बारेमा फेरि छलफल गरौँ न त। तपाईँको इक्जाम कस्तो भयो आज?
म चाहिँ पढ्दिनँ है फेरि इक्जाम दिनुमा, तपाईँहरू मात्रै हुनुहुन्छ नि।
जाऊ न त।
एकदम निराश हुनुभयो त।
फेरि नमस्कार। फेरि बढी हाँस्दा आँखा यसो चिम्रो हुँदो रहेछ कि, अनि अलिकति आँखै ठुलो बनाउनु भयो, फेरि ठुलो आँखा भने अलिकति
तपाईँको सानै छ आँखा त।
यहाँ
एकदम।
कालो टेप लगाएर यहाँ
अलि ठुलो उसको छ।
सबसे ठुलो भएको चाहिँ मेरै हो यो एक नम्बर।
सबैको
त्यसपछि मेरो ठुलो होला नि।
मेरो मात्रै छ ठुलो चाहिँ।
एकदमको
तपाईँले भन्नुभन्दा मै भनिदिउँ न, उहाँको इक्जाम चाहिँ आज अलिकति नरमाइलो भयो अरे बिचमा।
थोरै बिग्रे सरले कपी खोसेर 15 मिनट राखिदिनु भयो अरे।
अनि त्यही भएर बिचरा रुने हुनुहुन्थ्यो, हामीले आधा सम्झाएको दाइलाई।
आज भर्खरै जन्मिनु भएको उहाँ फेरि आज भर्खरै इक्जामलाई पनि सरले जन्मेको दिन पनि अलिक दिनुपर्ने कपी नै 15 मिनट खोसेर राखिदिनु भयो अरे, उहाँलाई त्यही मात्रै दुःख लाग्यो अरे।
इक्जाम दिन गएर अन्त अनि अरूको त अब इक्जाम राम्रै भयो भन्नुभएको छ
ए हामीले त मजाले गऱ्यौँ, कुरै नगर।
सबैजना। अनि त्यो पछाडि हामी एक लट फेरि हामी मेमोरी गर्न जाँदैछौँ, स्मृति गर्न जाँदैछौँ हाम्रो एक्टिङ लाइनको अनि हाम्रो आर्टिस्ट लाइफको अनि आर्टिस्ट स्टार्टको।
लिएर हातै दुईटा यतातिर त हेर कहिले भएको
सबैभन्दा तपाईँहरू सबैले योभन्दा अगाडि क्यामेरा फेस गर्नुभएको थियो सुटिङहरू यताउता?
छ।
योभन्दा अगाडि भन्दा
मतलब स्मृतिहरू युट्युब च्यानलभन्दा पहिला कुनै पनि भिडियोहरूमा मुभीमा गर्नुभएको थियो?
थिएन।
त थिएन।
सबैजना नयाँ हुनुहुन्छ।
सबैजना फर्स्ट।
अनि आजसम्म आइपुग्दाखेरि तपाईँहरूको भिडियोहरू जुन पब्लिक भयो युट्युब च्यानलबाट, तपाईँहरूले गरेको सर्ट मुभीहरू, तपाईँहरूले गरेको गेमहरू, अनि त्यो पछाडि साथीहरूबाट कस्तो रेस्पोन्स आएको छ अहिलेसम्म? कुनै त्यस्तो मेमोरेबल सम्झना योग्य कुनै त्यस्तो घटना भनेर अलिकति हाँस लाग्दो, दुःख लाग्दो त्यस्तो केही भएको छ?
त्यस्तो चाहिँ अहिलेसम्म रेस्पोन्स चाहिँ छैन है।
छैन
त्यस्तो दुःख लाग्दो चाहिँ
अब हेरे पनि
हाम्रो भोइटे नि
केही नै भएको छैन, तर सुट गर्दा चाहिँ एकदम धेरै रमाइलो हुँदो
त्यस्तो
खेल्न खेल्दा
रहेछ, कमेडी हुँदो रहेछ, एकदम धेरै रमाइलो लाग्यो मलाई चाहिँ।
हामी हार्यो नि सुसाइड गोलले।
अनि तपाईँहरूलाई एक्टिङ गर्दै जाँदा आजसम्ममा तपाईँहरूले गरेको मध्येमा कसलाई चाहिँ कुन चाहिँ धेरै अप्ठ्यारो लागेको छ?
मेरो
उहाँलाई त झन् मैले रक्सी पनि खुवाएको छु, सुसाइड गर्न चुरोट पनि खुवाएको छु,
चुरोट पनि खुवाएको छु।
झुन्डिन पनि गएको मैले बचाएको मैले त्यसलाई।
सुसाइड गर्न पनि पठाएको छु।
म मात्रै हिरोइन केही पनि नगरे त्यस्तो।
अनि हाम्रो जुन त्यो धोका भन्ने सिरियलमा हो, उहाँहरू आर्टिस्टहरू उहाँहरू 4-5 जना हुनुहुन्थ्यो। अनि त्यसमा चाहिँ जो उहाँ तपाईँहरूले हेरिसक्नु भएको छ भने थाहा नै छ होला, अनि हेरिसक्नु भएको छैन भने नि त्यो कथामा चाहिँ
पुनः सबैले हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब धेरै माया गरिदिनु होला सम्पूर्णलाई।
त्यसमा नै अनि त्यसमा चाहिँ उहाँ झुन्डिन जानुभएको थियो। सुरुमा चाहिँ उनीहरूको एकदम बेस्ट फ्रेन्ड हुन्छ, बेस्ट फ्रेन्ड हुँदाहुँदै घरबाट उनीहरूको लभ नस्वीकारिसके पछाडि चाहिँ साथीहरूले चाहिँ साथीलाई सपोर्ट गर्छ अनि उनीहरू चाहिँ एकअर्कामा भाइ र जीवन खुसी राख्ने भन्ने
झुन्डेर नि मान्छे आइसकेको छ।
त्यो धोकेबाजको कुरा नगर।
क्रममा चाहिँ उहाँहरू साथीसँग चाहिँ उहाँहरू दुईजना चाहिँ उहाँलाई कुरिराख्नुहुन्छ, तर उहाँ जाँदाखेरि उहाँको सबै सम्पूर्ण कुराहरू सुनाइसकेपछि फर्किनुहुन्छ।
रुनु भयो कि क्या हो?
अनि
मेरो
त्यो क्रममा चाहिँ कमेन्टहरूमा चाहिँ यस्तो हेरिराखेको थिएँ कि तपाईँलाई होला, तपाईँहरू दुईजनालाई लेडिज ब्याग
त्यो धोकेबाजकै कुरा नगर।
लेडिजको लेडिज ब्याग चेक गर्नु पाउँदैन।
खोताल्न पाउँछ भनेर पनि आएको थियो। अनि जे होस् त्यसमा अलिकति कुनै चाहिँ अलिक अप्ठ्यारो नै भएको थियो क्या, वासरुमतिर गएर रुनुपर्ने है, झुन्डिनु पर्ने
कसै कसैलाई
त्यो धोकेबाजको कुरा नगर भन्नुपर्ने।
त्यस्तो थियो। त्यस्तो थियो। र योभन्दा धेरै त हामीले धेरै त्यस्तो धेरै हाई त जान सकेको छैनौँ, तर हामीले जति एक्सपेक्ट गरेको छौँ त्यसमा हामी मिड पोइन्टमै छौँ। अनि तपाईँहरूलाई यो विषयमा आजसम्म गरिरहेको काममा अनि हाम्रो सुट युनिटहरूमा के कस्तो लागिराखेको छ तपाईँहरूलाई?
हामीलाई त ठिक लागेको छ म्याम, रमाइलो लागेको छ।
कुनै असजिलो, अप्ठ्यारो
अब अलिअलि बिग्रिन्छ, म्यामले सिकाउनुहुन्छ त्यही।
तपाईँहरूलाई कुनै त्यस्तो अप्ठ्यारो?
अब खासै त्यस्तो गाह्रो त छैन है।
अप्ठ्यारो चाहिँ छैन, अहिलेसम्म सजिलो छ।
सुरु सुरुमा चाहिँ अब हल्का गाह्रो भन्दा पनि लाज लाज लाग्ने थियो है। अब पछि
अप्ठ्यारो लाग्थ्यो नि त,
तर मलाई चाहिँ
पछि चाहिँ रमाइलो हुँदो रहेछ कि।
रमाइलो चाहिँ रमाइलो हुँदो रहेछ, तर मलाई सुरुमा भए पनि त्यस्तो खासै लाज पनि लागेन। त्यस्तो
हामी त अलिक बच्चै हो नि त हजुरभन्दा त, त्यो भएर
भनेको कुराहरू अब दोहोऱ्याइरहनु चाहिँ खासै परेन।
अनि उहाँ चाहिँ स्वास्थ्यकर्मी पनि हुनुहुन्छ, आफ्नो कामहरू बिचमा अहिले ग्यापिङमा हुनुहुन्छ।
उसलाई चाहिँ धेर लाज लाग्ने। मलाई
अनि एनटिएसजी होइन, तपाईँ एनटिएसजी ग्रुपमा पनि हुनुहुन्छ, कभर सङहरू पनि धेरै गर्नुहुन्छ।
हजुर, एनटिएससी।
सो उहाँ चाहिँ अलिकति पर्फेक्ट नै हुनुहुन्छ, उहाँहरूभन्दा अलिकति माथि, पढाइ लेभल पनि अलिक माथि नै हो।
प्रेजेन्ट पनि हो।
उहाँहरू चाहिँ अब भर्खर भर्खर इक्जाम दिँदै हुनुहुन्छ।
सानो सानो कुराहरू
जस एक्सपिरियन्सको हिसाबले गर्दाखेरि पनि उहाँ अलिकति माथि हुनुहुन्छ। अनि एउटा अलिकति इन्ट्रेस्टिङ पार्ट तपाईँहरूलाई योभन्दा अगाडिको भिडियोमा पनि थोरै देखाउनेछौँ। हामीले मिराको तिज भनेर लास्ट टाइम एउटा सर्ट मुभी गरेको थियौँ। इभन उहाँको आफ्नै बाबाले पनि नाम मिरा राखिदिनु भयो।
मेरो घर परिवारमा सबैले मिरा भनेर बोलाउनुहुन्छ।
ए त्यही भएर मिराजी भने।
अनि खुसी लाग्यो, राम्रो रेस्पोन्सहरू आएको छ। अनि हामीले गर्न नसकेको कुराहरू तपाईँहरूले कमेन्ट गरिदिनु होला। अनि तपाईँहरूको आशा अनुरूप हामीले भएको छैन होला, एकदम हामी कच्चा नै छौँ। अनि हाम्रो कमी कमजोरीहरूलाई औँलाइदिनु होला। अनि हामी अलिकति सुधार गरेर जानेछौँ। हामी अब रमाइलो गर्ने गेमिङहरूमा जाने है त ल।
ओके,
हस् म्याम।
के गेम गर्ने के भन्दै हुनुहुन्थ्यो नि तपाईँले?
ट्रुथ कि डियर खेल्ने भनेको बोतल कहाँ गयो?
ट्रुथ एन्ड
बोतल त जति पनि छ, अनि त्यसमा चाहिँ के हुन्छ कि मलाई त्यस्तो केही थाहा छैन क्या।
त्यस्तो भनेको के हो थाहै छैन।
अब सिधा घुमाउँदाखेरि त्यो बोतलको मुख तपाईँपट्टि पऱ्यो भने हामीले जे भन्यो तपाईँले त्यही गर्नुपर्छ।
कि त हजुरको पर्सनल कुरा भन्नुपर्छ, हामीले अब जे सोच्यो त्यो भन्नैपर्छ, झुट बोल्न पाइँदैन, लुकाउन पाइँदैन, सत्य कुरा भन्ने हो त्यस्तो।
त्योभन्दा पनि आफूले चाहिँ
Oh my God.
त्यसमा दुईवटा अप्सन हुने होइन, ट्रुथ कि डेयर भन्ने। ट्रुथ भन्यो भने के, डेयर भन्यो भने के?
ट्रुथ भनेको सत्य कुरा भन्ने।
अनि
भनेको चाहिँ अब जस्तै काम अराउने काम अराएको काम गर्ने, फेरि नाइ भन्न पाइँदैन, नाइ भन्न पाइँदैन।
जे काम अराउँछ त्यही गर्नुपर्छ।
अब यो चाहिँ हटाइदिउँ न त।
ल
ल स्टार्ट स्टार्ट।
ल ल यस।
यस्तो छ नि त नि, यस्तो
होइन।
त्यहाँ चाहिँ नि कसरी पर्ने?
यस्तो मोनालिसालाई पर्छ।
ल नि त, यसो ठिक छ।
अब
डियर।
अब के हराउने होला त? नाच्ने उठेर
उठेर
तल तल।
म्युजिक
म्युजिक बजाइदिनु।
म्युजिक बिना म्युजिक बिना नाच्नुपर्छ। म्युजिक
होइन,
म्युजिक बिना होइन कि म्युजिक बिना, म्युजिक फनी हुन्छ कि म्युजिक बिना नाच्ने।
म्युजिक गर्ने क्या, म्युजिक बिना त
म्युजिक भएर त जसले नाचिहाल्छ नि।
कमेडी म्युजिक धेरै हुन्छ।
म्युजिक
कमेडी म्युजिक बनाइदिन्छ नि त।
ल नाच्दै नाच्दै।
ए म त जस्तो भए नाचिदिन्छु नि, के भयो त नि नाच्दा चाहिँ।
भयो ल, सिद्धि होइन डान्स ल
छैन।
म्युजिक बिना गर्दा म्युजिक
विदाउट म्युजिक क्या, म्युजिकमा त जो कसैले गरिहाल्छ नि।
म्युजिक बिना नाच्नुपर्छ।
भयो भयो।
ल भयो।
खासमा 1 मिनट नाच्नुपर्ने हो।
मेरो मुख चाहिँ धेरै ठुलो भयो के।
उहाँको अनुहार चाहिँ अब हेरौँ है।
र अब साङ्गीलाई हक गर्ने। मैले
अगाडि बढाइदिएँ। यस्तो यस्तो नि के हुन्छ?
हामीलाई त झन् के के अराउँदै त्यो केटाहरू हामी के अब केटाहरूसँग पहिला पहिला त बोल्दैन नि त।
पक्काएर
बिना म्युजिक त
हक गरिहाल न, हक गरिहाल।
पहिला पहिला छिटो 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 अस्ति मैले उसलाई पनि हक गरेको छ।
त्यही त हो नि।
यस्तो यस्तो उस्तो गर्नु पाउने हो कि खासमा?
यो पालबाट त सिधै यता जान्छ नि।
पालबाट चाहिँ त्यही भएर।
ओइ सबै तिमीले मात्रै गर्ने, दुई दुईचोटि सबैले टर्न लिनु पऱ्यो नि त।
होइन, जसले गर्ने नि हुन्छ क्या त्यो त। ल, चुटकी दिएर।
म त ट्रुथ।
ए अब के सोध्ने भने?
म सोध्छु, म सोध्छु। म सोध्छु क्या? म सोध्छु क्या? तिम्रो फर्स्ट गर्लफ्रेन्डको नाम बोल्ने।
थाहा थियो मलाई यही सोध्छ भनेर।
होइन, ल ल भन्ने अब
भन्ने भन्ने। झुट बोल्न
अब ट्रुथ भनेको चाहिँ साँचो कुरो है, त्यही भएर अहिलेसम्म लभै परेको छैन मेरो चाहिँ।
यस्तो मान्छेले लभ नपर्ने कुरा हुन्छ।
अँ भने।
केमा कमी छ होइन?
त्यही भने भोइस हेरेर त्यति नै स्विट छ, अब मान्छेहरू त्यति नै ह्यान्डसम छ।
ज्यानमा कमी छ कि
ल नभन न।
रूप दालमा कमी छ कि खाइ
ल भन्ने भन्ने।
आजकलको जमानामा त्यो पनि लभ नपर्ने कुरा हुन्छ।
ट्रुथ रे है, त्यही
बच्चा बेलाको त्यो गुच्चा
ल ल ल भनौँ न, भनेपछि म एउटा बिचमा एउटा सानो दुईटा स्टोरी, एक टुक्रा स्टोरी भन्छु। ल लु भनौँ त तपाईँको।
साँच्ची लभै परेको छैन कि मेरो
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
नडर भन्नु।
नडराइकन।
बिचमा जाउँ न। ए यो हाम्रो क्या, योभन्दा अगाडि कि त्यो हाम्रो सम्राट भन्ने भाइको क्या, अनि त्यो भाइले चाहिँ मेरो भदैनीलाई मन पराउँदो रहेछ क्या, तर कहिले कुन जुन केटीलाई मन पराए पनि कहिले खोलेर नभने क्या, मनमा नै मन पराउने, अन्तिममा केटी अर्कैसँग बिहे गरिदिन्छ अनि मनमा नै ब्रेकअप हुने क्या, अनि रुन चाहिँ आँसु निकालेर रुने क्या।
पनि हुन सक्छ।
त्यस्तो मनमा नै लभ पनि हुन सक्छ नि, ल भनौँ न।
मन परेको छ भने
मनमा नै ब्रेकअप
वान साइड
होइन क्या, कुनै न कुनैलाई त वान साइड गरेकै हुन्छ क्या, जसले पनि के भन्नु व्यक्त गर्नु पऱ्यो। त्यो मैले नि भोगेकै कुरा हो गाइज।
होइन नि, मान्छेले कसैले भन्न सक्छ नभन्छ, तर कसै न सबैको लाइफमा एकचोटि कसै न कसैसँग लभ त बसेकै हुन्छ क्या, प्रेम त बसेकै हुन्छ।
वान साइड पनि अब मन
भइसक्यो छिटो।
छिटो।
अब एक्चुअली के भन्ने अब,
जब कोही मान्छेलाई म महिला हो अथवा म पुरुष हो भन्ने फिल आफूमा आउन थालिसकेपछि कसै न कसैप्रति मनमा त त्यो कुरा आएकै हुन्छ क्या। ल त।
अब एक्चुअली के भन्दाखेरि होइन, लभ चाहिँ परेकै थियो है। अब धेरै सानो हुँदा नि होइन, अब अहिले तत्कालै पनि होइन कि।
नाम मात्र भन्नुभयो भने
नाम मात्रै भन्नु।
भन्नु नि, स्टोरी भन्नु ल, भन्नु।
अब
स्टोरी सुन्यो भने त झन् मजा नि।
सेभेन क्लास हुँदाखेरि चाहिँ हाम्रो एटसम्म चाहिँ थियो कि एलिजा राई चाहिँ।
एलिसा राई?
अँ।
ए, अनि
एलिजा।
एलिजा राई?
अँ।
That's great, ल। भने, भन।
ल पत्याइहाल्छ कि भनेर।
मलाई चाहिँ नपराउँछ।
यो केबाट घुमायो कि?
ल जाउँ।
Truth कि डेयर?
के ट्रुथ भनेको के हो र डेयर भनेको के हो?
अँ, त्यस्तो सोध्न पाइँदैन। होइन, हामीले रुल्स बताइसक्यो अब त।
ओके, डेयर ल।
ट्रुथ कि डेयर?
एकछिन है, उहाँले फेरि राम्रै बुझ्नु भएन जस्तो छ क्या। ट्रुथ भनेको चाहिँ अरूले नसोधेर नि तपाईँले जे भन्छ, जस अरूले सोध्नु पर्दैन, तपाईँको सेक्रेट अथवा तपाईँको सत्य कुरा के हो त्यो तपाईँले भन्नुहोस् होइन।
झुट बोल्नु
जे सोधे नि भन्नु पाउँदैन, सत्य भन्नु
अनि डेयर भन्यो भने उहाँले
डेयर भनेको नि
डेयर, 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 my dear यार तपाईँहरू।
अब के भन्ने नि?
उहाँहरूले जे भन्यो त्यही भन्नुपर्छ।
तपाईँ प्रपोज गरेर देखाउनु।
गोडा टेकेर, गोडा टेकेर।
गोडा टेकेर ल प्रपोज गरेर देखाउनु। होइन, होइन, तपाईँले
म कहाँ अनि उभिन्छु त अनि।
स्टार्टिङमा अपोजिसनमा हुनुपर्छ नि लेडिज पनि अब।
पहिला उहाँले सोध्नु भएको पहिला कसरी लभ गर्नुभयो भने त अनि होइन?
होइन, प्रपोज गर्ने।
प्रपोज
कसरी प्रपोज गर्नुहुन्छ? प्रपोज गरेर देखाउनु।
हुँदै छैन यार।
फेरि म मान्नु पर्यो नि।
ए, मनाउनु पर्यो।
मानेन भने मनाउनु पर्यो जसरी।
जसरी नि मनाउनु पर्यो, प्रपोज गरेर देखाउनु पर्यो ल छिटो।
एक्सेप्ट गरेन भने।
फुल छैन, के अरे प्रपोज गरेर?
ल, फुल नभए पनि हुन्छ।
म खोजेर ल्याइदिन्छु बरु फुल।
भयो, फुल नभए
जसरी गर्ने, जसरी इम्प्रेस गर्ने त्यो तपाईँको कुरा हो नि।
ए, छैन।
आयो रिमा। प्रपोज गर्ने स्टाइल। ल, नयाँ स्टाइल देख्यौँ मैले।
ओके, ल, ओके नि त, म वेट गरिरहेको छु ल।
मुनिबाट आउनु पऱ्यो नि त।
जहाँबाट आयो नि छिटो प्रपोज
म खोर्सानी म त खोर्सानीले मान्नेवाला छैन।
तर सुनेन।
मनाउनु पर्यो जसरी।
म खोर्सानी लिनेवाला छैन।
उहाँ फेरि खोर्सानी जस्तै पिरो हुन्छ।
बेला बेला झट्का दिइराख्नुहुन्छ।
खोर्सानी जस्तो त म आफै छु नि। म यो प्रपोज मान्दैन। मलाई अलिक मनाउनु पर्यो।
उयो चाबीको उयो गर्नु न,
अलिक मनाउनु पर्यो मलाई।
उहाँलाई किनकि पिरो मन पर्दैन।
म आफै खोर्सानी जस्तो छु, मलाई मनाउनु पर्यो।
त्यही भएर खोर्सानी दिएको।
फुल चाहिँ म छुट्याइदिन्छु है ल।
होइन, तरिका कहाँ त्यसरी फुल त सबैले दिएको हो नि यार।
मेरो चाहिँ भिन्नै किसिमको प्रपोज भन्नु न।
म यो कुरामा एग्री छैन। म तपाईँको प्रपोज यो तरिकाले एक्सेप्ट गर्दिनँ।
फुल त कस्तो हो के हो? खोर्सानी पकाएर खानु मिल्छ। होइन?
फुल दुई दिनमा उइलिन्छ।
मलाई इम्प्रेस गर्नु पर्यो नि। म यो खोर्सानीले माग्दिनँ, यो सिधै रिजेक्ट भयो ल।
रिजेक्ट भयो, जसरी पनि मनाउनु पर्यो ल।
मलाई अरू कुनै
अरू उपाय गरेर मनाउनु पर्यो।
हेलो गाइस, म त बिजोगमा परेँ त हो, के गर्ने होइन?
मैले क्यान्सल गरिसकेँ नि, अरू तरिकाले मनाउनुहोस्।
होइन, खोर्सानीको डाँठ बाङ्गो देख्यो कि क्या हो?
त्यस्तो राम्रो रातो गुलाब
रातो गुलाब।
तपाईँहरूलाई थाहा छ कि छैन है सबैजनालाई?
गीत गाएर पकायो भने मान्छेलाई नि
सुन्नु न, तपाईँहरू सबैलाई जना थाहा छ कि छैन, अन्डा अनि खोर्सानी एकअर्कामा नलिने झगडा पर्छ भन्छ। त्यति बेला खोर्सानी कहाँ लिन्छु, यो त लिँदै
सुन्नु न, त्यो चाबीमा फुल छ हो, त्यही दिनु न।
अब आगो खुट्टाले के फर्काउनु?
भुइँमा राखेर टपक्क दिनु त्यसो भए।
भुइँमा राखेर दिनु पर्यो यार।
मलाई प्रपोज गर्ने मेरो खुट्टामा राखेर।
झगडा पर्छ नि त नि।
हातमा लिन मिल्दैन भनेपछि
म मान्दिनँ। प्रपोज गर्छ अरे यार, खुट्टामा
जसरी नि मनाउनु पर्यो ल।
खुट्टामा फालेर यो पनि हुन्छ।
मान्नु पर्यो।
उहाँले एक्सेप्ट गर्ने गरी गर्नु पर्यो प्रपोज। ल
आयो।
भट्याक्कै भयो कि के हो?
दिल दुखिसक्यो हाम्रो दाइ।
प्रपोज गर्ने मान्छे नै बिरामी भयो।
थोरै न लरतरो पाराले मान्ने पारावाला छैन है।
आयो रिङ्गा।
अरे म रक्सी जडिया जस्तो लाग्यो भोलि।
म त आएर फसाउनु पर्छ नि त।
सुन है गाइस, सुन है साथीहरू, भोलि यस्तो जाँड खाएर दिनदिनै बुढी पिट्नेसँग त कोही बिहे गर्छ भनौँ त ल?
अब खोर्सानीले भएन, खोर्सानीले भएन है।
यो त हुनै सक्दैन।
गर्दैन।
हेलो गाइजहरू, बुढी छैन अहिले, तरुनी नै हुनुहुन्छ है।
मलाई अर्कै तरिकाले इम्प्रेस पार्नु पर्यो, यो तरिकाले हुँदैन।
ल ठिक छ, सबै कुरो भएन,
यो त यो मलाई अरू तरिकाले,
ल अब हामी सबैजना है, गाह्रो छ एकदम।
गाह्रो छ, गाह्रो
फेरि तपाईँले पुरा गर्नु भएन भने त्यहाँ गाइजहरूले फेरि कमेन्ट हान्छ क्या, उहाँले पुरा गर्नु भएन भनेर।
मलाई अरू तरिकाले। जब एउटा केटी फकाउन सक्दैन यार,
तपाईँले फकाउनु सकेन भने पनिसमेन्ट चाहिँ पाउँछ नि फेरि।
जब एउटा केटी फकाउन सक्दैन यार, इम्प्रेस पार्नु न अलिकति।
अघि नै तपाईँले केही सुन्नु, म एउटा कुरा भन्छु है, तपाईँले अघि खोर्सानी दिएर इम्प्रेस पार्न पनि सक्नुहुन्थ्यो नि, कुनै केही केही आइडिया लगाएर।
अन्त इम्प्रेस पार्नु भएन, खुट्टामा फालिदिन्छ नि यार।
तपाईँ यस्तो गर्नु न, मन खोलेर दिलको कुरा भन्नु क्या, अनि इम्प्रेस भइहाल्छ नि।
भर्खर दिएको टी सर्ट च्यात्ने पार्नु।
त्यस्तो भयो
अब डाइरेक्ट गएर
टी सर्ट मात्रै च्यात्ने दिल गर्दैछ।
छाती भयो भने
डाइरेक्ट गएर यसरी उभिएर चुप लागेर I love
ल ल ल ल, खोइ खोइ खोइ, मलाई
त्यही पनिसमेन्ट दिउँ न त त्यसो भए।
you भन्नु न।
फर्केकै हो, फर्केकै हो, प्रपोज नगरेकै हो।
मैले
गरेकै एक्सेप्ट
पनिसमेन्ट अब सबै टाइम धेरै लस्ट
ठिक छ त।
पनिसमेन्ट अब के दिने पनिसमेन्ट?
भयो अब।
मलाई इम्प्रेस पार्न नसक्नेले ठिक छ, अब केटीले केटी इम्प्रेस पार्न नसकेपछि ठिक छ, केटा फकाएर देखाउनु पर्यो।
यो त
केटाले केटी इम्प्रेस पार्न नसकेपछि केटाले केटालाई नै इम्प्रेस देखाउनु पर्यो।
के पारेर देखाउनु पर्यो, किनभने
के माछाहरू पार्नु
के नत्र भने जब
टाढी छ।
पनिसमेन्ट हो
एउटा केटीलाई जे पनि गरेर इम्प्रेस पार्, अरे बाबा अरू कुरा दिएर इम्प्रेस पार्न सकिन्छ, मनले बोलेर इम्प्रेस पार्न सकिन्छ होइन?
नत्र खोर्सानी होइन, खोर्सानीबाट नै पनि इम्प्रेस पार्न सक्नुहुन्छ आइडिया लगाएर।
हुन सकिन्छ।
अनि त त्यति सजिलो चिज, त्यति सस्तो चिज होइन कि जो कुरा सजिलैले पाउँछ अनि त्यो सित्तैमा फाल्न मिल्छ क्या।
हो सही, हजुरको कुरा राइट।
सामान किन्दाखेरि प्लास्टिक सित्तैमा पाइन्छ नि, लिए पछाडि त्यो सामान खाइन्छ नि त, आखिर त्यो प्लास्टिक त डस्टबिनमा हो नि त। त्यस्तो भ्यालुलेस मान्छे होइन नि त।
हो सही। ताली।
दुईजना पुरुषले ताली पड्काएन मैले।
त्यस्तो होइन नि, उहाँले मात्रै पड्काउनु, उहाँले त पड्काउनु भयो नि त ताली।
मैले पनि पड्काउनु बिर्सेँ।
ल ल
तर भोट त यहाँनिर धेरै गइदियो नि त, दुईजनाको त नआएको छ नि।
ल, ओके होइन त, ल ठिक छ, जानु। तपाईँ अरू कुनै पनि कुरा लिएर मलाई इम्प्रेस पारेर प्रपोज गर्नु, ओके, म मान्न सक्छु, जे पनि मान्न सक्छु,
चक्लेट रहेछ, चक्लेट
चक्लेट त अघि नै दिइसकेँ मैले।
जे पनि होइन, अरू पनि गर्न सक्छु।
फेरि वान्स मोर,
छिटो गर्नु न, टाइम लेट भइसक्यो। ल
अँ भने
छिटो गर्नु
छिटो छिटो।
यार, हाम्रो छिटो नभए छैन भने
अर्को पालो टाइम लस्ट भइसक्यो।
के केटाले केटा फकाउने कि मलाई इम्प्रेस पार्ने होला?
यहाँ पालो आउनु पऱ्यो नि यहाँ दुईजनालाई।
छिटो
अँ तिनजनालाई तँ पनि छ नि, चारजना।
तिमीसँग चारजना।
छिटो छिटो।
मेरो त टर्न आउनेवाला छैन डरेको लाग्छ।
आएन भने लास्टमा जसको बाँकी रह्यो उसले सिधै सिधै उसकोमा जान्छ है, ट्रान्सफर हुन्छ है।
अब यति सिधा फर्केको नि उताको हुन्छ।
ओ my God,
ल ओके, छिटो छिटो छिटो।
छिटो प्लिज, वान्स मोर।
होइन, सकिएन।
छैन, इम्प्रेस भएकै छैन।
छैन छैन, इम्प्रेस भएको छैन अनि प्रपोज।
के
अनि गर्लफ्रेन्ड छ हजुरको?
प्रपोज चाहिँ एक्सेप्ट गरेको छैन।
गर्लफ्रेन्ड छ?
एकचोटि तपाईँले अब एकछिन सुन्नु न, सुन्नु,
यो चिटिङ भयो यार, माफी गर्नुपर्ने भयो यार। अब चाहिँ
ल ल, तपाईँले चाहिँ यसरी मन पराएको थियो कि अनि फकाउनुको लागि केही न केही उपाय त लाउनु पऱ्यो नि त।
आइडिया लगाउनु पर्यो ल।
आइडिया मास्टर
उपहारै चाहिन्छ भन्दैछ, के गर्ने त? ल ओके।
त्यत्तिकै पनि अब इन्ट्रेस्ट लान सक्नु पऱ्यो, बोकेर हिँडी घुमाउनु पऱ्यो।
रुएर हुन्छ कि हँसाएर हुन्छ कि के गरेर हुन्छ?
के गर्नु?
यो बाटोमा स्यालले
कुखुरा आएर भुत लाग्छ।
आँखाले निलाउला जसरी हेरेपछि म जा, अब पनि कतै नचल्ने, अरूलाई पनि चल्न नदिने, यो त झन् सिधै।
ल ल, छिटो छिटो, टाइम वेस्ट भइसक्यो।
एउटा प्रपोज नगर्दैखेरि त बाटो छेक्छन् भने भोलि यो मान्छेले मलाई हेल्प गर्छ अनि मेरो हर कुरामा खुल्ला बाटो छोडिदिन्छ भन्ने कुरा के छ? यो त झन् रिजेक्टै भयो।
ए बाबा, मैले बोल्न नपाइकन भटङ टङ।
ओके ल, यो सहज वातावरणै भएन नि। ल जानु जानु जानु। तपाईँलाई के पनिसमेन्ट भयो भने, ओके ल,
पनिसमेन्ट भनेको के हो नेपालीमा भन्नु न।
पनिसमेन्ट भनेको
तपाईँलाई के
सजाय।
सजाय, सजाय।
सजाय भयो भने, ल ठिक छ, एउटा लिपस्टिक ओठमा लगाइदिनु पर्यो तपाईँ आफैले लिपस्टिक।
ठ्याक्क पुलिसले मार्छ भन्नु नि भोलि।
ल ठिक छ, म लिपस्टिक दिन्छु कतैबाट। के यहाँ हुनपर्छ सायद, लिपस्टिक छैन भने आफैले आफैलाई तपाईँलाई लगाएर देखाइने ल।
ए खतरा लगाइदिन्छु यार त्यो त। म
ल लिनु।
क्या खतरा लगाइदिन्छु रे।
ऐनाको ए
क्या खतरा लगाइदिन्छु रे के अगाडि।
खतरा ल्याइदिन्छु।
लाउने लिपस्टिक।
आफैले आफैले लाउने हो क्या, कहाँ लाउने?
आफै लाउने कि यता होइन, तपाईँको ओठमा लाउने।
तपाईँले लाउने।
खतरा लगाइदिन्छु रे।
छिटो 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 आफैले आफूलाई लगाउने, तपाईँले आफैले लगाइने के?
तपाईँ लगाउने भनेको यता होइन। छिटो टाइम वेस्ट तपाईँ
आफूले
ओके, टाइम वेस्ट भयो, छिटो।
आफै लगाउने के, तपाईँ आफै लगाउने।
मान्छेलाई खिसी गर्छ के टाढेको यहाँ लिपस्टिक लगाएको देख्नु भएको छ?
पनिसमेन्ट हो नि त यो त फेरि।
पनिसमेन्ट हो नि त, छिटो गर्नु, छिटो गर्नु।
छिटो छिटो छिटो, टाइम छैन है।
पनिसमेन्ट हो कि छिटो टाइम।
ल ल, टिक टिक 1 10सम्म, टिक टिक 2, टिक टिक 3,
टिक टिक 2,
गो।
टिक टिक 4, टिक टिक 5, टिक टिक 6,
तरिका
नाइ अब त
टिक टिक 7।
ल ल ल।
राम्ररी लाउनु पर्यो ल।
लागेको छिटो लाउनु।
पाइन छेरी भयो पुरै।
क्यामेरामा देख्नु पर्यो।
रातो क्यामेरामा देख्नु पर्यो,
रातो क्यामेरा।
रातो देख्नु पर्यो क्यामेरामा।
त्यतिकै पनिसमेन्ट ठिक छ ल।
ल, ओके ओके, डन।
अब चाहिँ मान्नुभयो उहाँले, अहिले चाहिँ
उहाँ चाहिँ अब मेरो गर्लफ्रेन्ड हुनुभयो भने
ल, ओके,
भइसकिनु भयो नि उहाँ।
नगर नगर।
आयो।
के हो?
ट्रुथ कि डियर?
म त दियर नै होला।
डियर उसलाई हातमा किस गर्ने।
बाँकी
त्यस्तो हुन्छ भाइ, हुन्छ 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 भनेर भनेपछि मान्नु परिहाल्यो, भनेपछि त्यो मान्नु परिहाल्यो।
के
ओइ त्यस्तो हुन्छ, अँ हुन्छ,
अघि मलाई हुन्छ हुन्छ यस्तो त हुँदैन।
अँ अँ हुन्छ हुन्छ हो। ओइ के हो? गेम हो, गेम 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 हो, गेम।
गेम हो, हुनै पर्ने हो।
अँ त्यस्तो अँ गेम हो, गेम हो कान्छी,
छिटो
त्यो त हुँदै
गेम हो कान्छी,
ल त
गेम हो कान्छी। अस्ति मैले उसलाई किस पनि गरेको, हग पनि गरेको।
अहिले पनि त हक गरेको हो।
अँ भन
के भयो यो?
ल छिटो
छिटो
ल ल छिटो
ल रेडी।
गेम हो क्या
टिक टिक 2।
गेम हो क्या। टिक टिक 3, टिक टिक 4,
बुढा टेकेर, बुढा टेकेर।
टिक टिक 6।
छिटो छिटो गर्नु न।
टिक टिक
हात समातेर क्या?
यता हात।
गाह्रो छ हौ यो।
टिक टिक
यस्तो नगर्न पनि नपाइन्छ।
1 1।
टिक 9, छिटो गर्ने।
यस्तो चाहिँ नपाइयो क्या खासमा, नपाइयो।
अँ त्यस्तो हुँदैन, चुप। ल
ढोक्यो।
अँ छिटो किस गरेको छैन, छिटो
त्यस्तो त हुँदैन ल अर्को।
छिटो छिटो छिटो, यहाँ आइसकेको मान्छे किन अब
छिटो।
यस्तो चाहिँ
अँ भने
फर्किनु भन्ने
त्यो फोटो खिच्न चाहिँ पाइँदैन।
फोटो चाहिँ छ।
भिडियो मात्र छ नि
अँ भने त्यहाँ छ नि।
भिडियो छ सर त्यहाँ।
हामी फोटो खिच्दैनौँ ल,
अब यो त्यो भिडियो सबैले हेरिहाल्छ, पब्लिक हुन्छ।
अँ भने
हामी फोटो खिच्दैनौँ।
ल ल छिटो छिटो।
ल
ल, आज अहिलेको जमानामा एउटा साथी साथी त हो, के ठुलो कुरा हो र यो भनेको
अँ
ल
कुनै ठुलो कुरा नै होइन।
छिटो न यहाँ हाम्रो पालो चाहिँ आउनु परेन।
छिटो
हाम्रो पनि
है क्या
अँ भने हाम्रो चाहिँ पालो आउनु परेन। ल हेर, ल हेर, छिटो अँ हाम्रो चाहिँ पालो आउनु परेन भने यस्तो होला।
आयो होइन, हाँस्दा हाँस्दा हार्ट एट्याक हुन्छ है।
ए पालो चाहियो रे, छिटो
अँ हामीलाई पालो चाहिन्छ छिटो।
हाम्रो पालो आएको छैन कति।
अँ भने
मैले अघिदेखि सोचिरहेको थिएँ कि तिमीले यस्तै लाउँछ भनेर।
हामी बिना म्युजिकमा त डान्स गर्ने। अब त्यो त के म भए त
आयो
अनि ल
त्यो त के अरे मैले देखिदिएँ
अब साङ्गीतिर
अब हाम्रो पालो।
यो गेम चाहिँ म चाहिँ कहिल्यै नखेल्ने।
म पनि
ल ल, सोध्दै सोध्दैबाट के भन्नु नि त?
ल भन्नु भन।
ल ल, तिम्रो बोयफ्रेन्ड को हो भनेर सबै पब्लिक गर्नु पर्यो। ल आज ल खुलासा दिनु पर्यो।
हेर, अब के भन्नु, ल पऱ्यो नि, ब्रेकअप हुन्छ कुरा।
ल भन्दै त के हुन्छ?
ब्रेकअपै भएको चाहिँ नभनिहालौँ है फेरि।
भनेपछि रहेछ रहेछ भन्नु पर्यो।
विकेश रे, ल ताली।
सुनेन।
उसले राम्रोसँग भन्यो भने त्यहाँतिर मैले चाहिँ राम्रोसँग गरेँ, अरूले चाहिँ ल्याङ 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 गरेर
गरेँ पाएन।
तर सुनेन मैले।
मेरो त साथै गयो बल्ल बल्ल।
म त अघि नै भइसक्यो।
पास गरिदिनु ल।
ए, ल ल, वान्स मोर फेरि।
होइन कि एकछिन न, अब उहाँले पास गरिदिनु न, पालो।
होइन, यसो दुईजना बाँकी छ अब यता।
ए, उसले नै भनेको कसलाई?
तपाईँले पास गरिदिनु न अब कसको, हामी दुईजनामा हामी दुईजनामा एकजनालाई पास गरिदिनु, एकजनाको नाम दिनु अनि उहाँहरूले सोध्नुहुन्छ।
तपाईँहरू
ल, कसको नाम?
निर्जला दिबाट ल।
ल।
ट्रुथ कि डियर?
के भन्नु, ट्रुथ ट्रुथै जाउँ न त।
अनि के सोध्नु?
फेरि मेरो के पाउने?
तपाईँको फर्स्ट लभर को, वान साइडेड अथवा लभै परेको?
वान साइडेड टु साइडेड भन्दा पनि खै मलाई नि एकचोटि याद भएन। यस्तो मैले भने अघि नै वान साइड भने पनि त्यो मनमा परेको चाहिँ हुन्छ। तर लाइफमा एउटा यस्तो मैले थाहा पाएर मैले कलेज लाइफ स्टार्ट पछाडि के भन्छ अरे, कथा नै पनि जाउँ न।
कथा कि नाम भन्ने हो?
भन्दा नि अब यस्तो नि त, त्यो मेरो बोयफ्रेन्ड हो कि होइन भन्ने कुरा मैले कसरी थाहा पाउनु?
नजाउँ कथा।
वान साइडेड लभ थियो, उसले मलाई लभ गर्थ्यो, तर म रिजेक्ट गरेको हो। जब मैले पछि थाहा पाएँ त्यो पछाडि पनि रिजेक्ट भएको भइरह्यो। र यदि त्यो नाम थियो भने सन्देश सुन्नु भएन नै।
म छुइनँ रहेछु नि।
होइन, त्यो त स्योर नै हो, त्यो त स्योर नै हो, ट्रुथ हो नि त, यो भनेको ट्रुथ हो नि त।
ल ल ल, अब फेरि कसले पर्दैछ हेरौँ है।
ट्रुथ कि डियर?
ल ल, म सोध्छु, म सोध्छु। तपाईँको अहिलेसम्म कतिजना?
डियर भनिसकेँ।
के भन्ने, के भन्ने, उसलाई चाहिँ के लाउने भने एकछिन है।
रोएर देखाउनु पर्यो ल।
आँसु झारेर देखाउनु पर्यो, आँसु झारेर। यस्तोमा त आँसु त आउँदैन नि त, त्यो त।
हामीलाई किस
होइन, यस्तो हो नि त फेरि। त्यो त अलिक सम्भव भएको कुरा नि त, अब आँसु त आउन सम्भव छैन।
किस पनि
त्यो त सकिन्छ नि, त्यो त सकिन्छ, त्यो त सकिन्छ।
होइन, ल आँसु पनि ठिकै छ नि त। यो कसैले रिजेक्ट गरेको छैन, अब आँसु कसरी निकाल्ने तपाईँको खुसी, आफै रोएर गर्ने कि आँसु खोचेर गर्ने कि होइन? मानव अब
कसरी?
लाएर त फेरि थुक्कोहरू लाएर त।
प्याज लसुनहरू लगाइएको हुन्छ अब।
प्याज काट्ने धुरु धुरु आइहाल्छ।
गर्ने हो कि होइन? अब त्यो के भन्छ अर्को, त्यो यस्तो स्यास स्यास गर्ने लाग्दाखेरि आँसु झर्दो रहेछ त्यो।
ए, त्यो भिक्स छैन, भिक्स यहाँ?
त्यस्तो भिक्स त छैन, ग्लिसरिन पनि छैन।
त्यस्तो युज गर्नु हुँदैन फेरि।
होइन, त्यो उयो भनेको त
आँखा बिग्रिन्छ है त्यस्तोले।
बरु प्याज काट्दै
बरु प्याज काटेर
ल, सक्नुहुन्छ ल, ओके।
बेलुका तरकारी पकाउनु सजिलो हुने।
यो आँसु निकाल्नै पर्ने।
त्यो त्यस्तो छ मैले चाहिँ
अब यहाँ मुनि प्याज
काटिसक्यो, प्याजले त नहुन सक्छ त्यो।
अहिलेदेखि रुन प्र्याक्टिस गरेपछि पछि उसको पनि काम लाग्छ।
ल त म यहीँ बसेर आँसु निकालिदिन्छु।
भन्दा नि अलरेडी सुई सुई काट्दाखेरि पनि जान सक्छ नि त।
तपाईँले क्यामेरा छेल्नु भयो क्या उहाँलाई?
त्यसरी त पोल्न सक्छ होइन?
मलाई आइसक्यो आँसु।
मलाई नि आइसक्यो आँसु।
रेला।
ल, thank you.
अब यो दही भयो कि दही
अब फेरि एक एक गेम खेल्ने कि?
अब नखेल्नु होला, मेरो काम छ थोरै।
यो लिनु, यो त्यहाँबाट उस जान्छ फेरि।
मान्छेलाई रुवाउने।
गेम खेलाउने अनि रुवाउने।
कभी कभी हाँस्ने, कभी कभी
अस्ति भर्खरैको के मुभीमा हो त्यो विज्ञापन दिने, अनि विज्ञापन दिँदा त्यो साउहरू आउने केमा हो?
भद्रगोलमा हो क्या, सखी गोनीमा, सखी गोनी सिरियलमा चाहिँ के लेटेस्ट सिरियलमा चाहिँ के रहेछ अरे भने विज्ञापन गर्ने क्या। विज्ञापन जाँदाखेरि चाहिँ एउटा मान्छेले चाहिँ उसको भैँसी बेच्ने विज्ञापनको लागि आफ्नो फोन नम्बर दिन्छ। अनि उसको चाहिँ धेरै ऋण खाएको मान्छेहरू धेरै साहुहरू हुनुहुँदो रहेछ क्या। अनि अन्तिममा विज्ञापन दिइसकेपछि त भैँसी बेच्नको लागि आउनु होला भनेपछि त त्यो भैँसी बेचेपछि त आफू मेरो पैसा पाउने भयो, घरभरि साहुको लस्कर क्या।
भैँसी बेच्ने मान्छेको?
त्यस्तै यहाँ पनि अब कतिको ट्रुथ खोलियो अनि भरे भोलि फेरि झगडा चाहिँ नपरोस्। ल अब हामी यहाँबाट फेरि पनि ओजेल पर्छौँ अनि हामी सबैजना आफ्नो रमाइलोतिरको लागि लाग्छौँ।
बाई गर्नु।
अहिले हामी एकचोटि ओजेल पर्छौँ होला है।
हस्, बाई।